घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो, जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै, लुछा चुडी तान तान के हो यस्तो आम्मै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो, यता यस्तै उता उस्तै सबैतिर झेल भो, चोक्टा खाए लुची लुची अब बाँकी झोल, सबैजना वाक्क दिक्क भयो भद्रगोल। डामाडोल भद्रगोल भद्रगोल, डामाडोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल।
मर्यो।
देखिस् नि, देखिस् स्पेनको पावर देखिस् नि, स्पेनको लामी आइमा ल म स्याम टु स्याम हो के, हप्सी टु हप्सी, एक किकमा खेला खतम।
अनि त तपाईँले मान्छे हालेर लास्टै हँसाउने क्या मेरो दाइ।
तेरो बाउले हँसाए त हो नि, मान्छेलाई करङ खुसिनी गरी लडिरहेछ। स्वाटहरू तिमीलाई बल खेल्न पऱ्यो, पख्न हप्सी तेरो बाउलाई भनेर मैले के गर्छु तँलाई?
ए मेरो ठेउकी दाइ, अरू सब कुरा भन तर यो कुरा चाहिँ बाउलाई नभन ल। ओए चल जा, बोलेर जा।
के को हतार हो यसलाई फेरि?
होइन यो हप्सीले के भयो यो फेरि?
अचम्म बौला र मरे खाइ क्या दिउँसै।
खै
तँ चाहिँ सँगसँगै ल्याएर मर्छ भाग को लास्ट हँसाउने क्या दाइ तिमीले यार।
अहिले हँस्यो त। ए थियो के हो यस्तो घाँस लडाएर उडाउँदै पो छस् त, मेला आउनु पर्दैन?
त्यस्तो होइन नि काका, यहाँ यो केटाहरूले बल हानेर डङडङ्गै लडाइदिए, अब भात खाएर हिँडिहाल्ने हो क्या म मेला।
हेर्नु त अर्काको भनेपछि बाहना पारेर मर्छ।
ठेउकी मात्र जाने हो र भनेको, सरापे पनि जाने होइन काका?
हो त नि, तेरो भाइ चाहिँ खोइ त?
सरा पनि घरै छ, उसले त खाइसक्यो होला, बरु उसलाई चाहिँ लिएर जानु न, म चाहिँ खाएर आइहाल्छु है।
लानै त पर्यो नि, आज छेउ कुनो नगरिकन भएको छैन। बुहारी तिमी हिँड्दै गर, म सरापेले लिएर आउँछु है।
ए काका कहाँ म एक्लै जाने र, म नि तपाईँहरूसँग जाने, बरु हिँड्नुहोस्।
छेउ के तेरो भाइ त मस्तले सुतिरहेको छ त, ल पसार परेर के हो यो?
अब यस्तो ठाउँहरूलाई मेला गरेर बोलाएर हुन्छ कहीँ?
फेरि अब भात खायो अलि सुत्यो होला, म राखेर आइहाल्छु है। बोलाउँदै गर्नु न,
अनि सरापे,
सरापे
अ सरापे,
ओ सरापे
सरापे
उठेन।
खोइ उठ्दैन त तेरो भाइ।
ओइ बाबु सरापे, तरी किन नउठ्यो भने उठ्न, भात खाइस् त?
छैन खाएको जान त खा।
मलाई खा भन्छ। ए साँच्ची यसलाई पनि त मेला लानु पऱ्यो नि साँच्ची।
हो त, त्यसलाई पनि लानु परेन।
ए बाबु मैले मात्रै खाएर हुँदैन कि, तैँले नै खानु पऱ्यो नि त, मेला जानु परेन भने।
ए भात पका आउनु पर्यो खानुलाई। ए ल न त पका अनि खाउँला, म अहिले एकछिन सुत्छु कि निद्रा लागिरहेको छ।
ल देख्नुभयो त काका, ए दाजुभाइले भातै पकाएर छ। यस्ता काम चोरहरूलाई त मेला लिएर जानु भन्नुहुन्छ तपाईँ।
तेरो बाउ हो त नपका त किन सुतिरह भने।
मान्छे रातभरि वर्ल्ड कप हेरेर झिमिक्क सुतेको छैन, एकछिन सुत्दा पनि डिस्टर्ब गर्नु। म सुत्नु है।
अरे काका यसो गरौँ, अब कति बेर लाग्दैन, म भुलुक्क गुन्द्रुक उमाल्छु अनि भात र गुन्द्रुक खाएर लगभग 12:30 1 बजीसम्म त आइहाल्छु नि भने।
तेरो भयो आइज, ससुराले बोला घर तँलाई 12-1 बजी 2 बजी आउनुलाई। हिँड बुहारी जाउँ, तिमीहरूलाई पख मैले जानेको छु।
काम चोरहरू।
ए त सुतिरहन्छस्? ल यत्रो गर्दाखेरि पनि मान्छे बिउजिँदैन त।
ए तेरिका, रातभरि फुटबल हेरेर यहाँ आफूलाई यस्तो निद्रा लागिरहेछ, पानी हाल्दा मर्छ। ठिकै छ, अलिक गर्मी पनि भएको थियो, ठिक ठिकै भयो। ल छोडिदिए मलाई एकछिन।
मर्लो मर्लो
ल भयो भयो छोडिदियो, अब यतिमै पुग्छ।
कति धेरै खान सक्या हो यो सम्पत्तिले पनि।
ए ल ल, हुन्छ हुन्छ।
होइन है साली, म जता जता जान्छु ती ती आउँछौ, केही कामकाज गर्दा पनि गरिदिन्यौ। के भएको छ हँ? खालि मोबाइल मात्रै चलाइरहन्छौ, कति दिन पुग्छ यसरी तिमीलाई?
के गर्नु पर्यो र? बाहिरको काम तपाईँले गरेकै हुनुहुन्छ, घरको काम पकाएर खान दिएकै छु।
लौ त्यति भनेर हुन्छ? केही भने कि यस्तै यस्तै बोल्छौ, ठाउँै राखिदिन्नौ क्या तिमीले त।
भिनाजु, भिनाजु,
लौ के भयो? बच्चा र नयाँ जर्सीसम्म किनिसकेछस् त।
तिमीलाई काठौँडा भन्न भिनाजु, जर्सी मात्रै हो र पैसा नभएर जुत्ता पनि तम्रो लगाएको छु। मलाई छिटो फुटबल किन्दा फुटबल। तमलाई थाहा छ भिनाजु, मलाई गाउँमा खन्टे नेमार भन्दछन्, म त्यस्तो च्याम्पियन खेलाडी हुँ। त्यही भएर मलाई जसरी पनि एउटा फुटबल चाहियो चाहियो चाहियो।
लौ तेरो दिमाग खुस्क्यो कि क्या हो? कसरी त बाहुन छोरो चाहिँ नेवार भइस्, नहुने नहुने कुरा गर्छस्?
ल हेर यिनको बुद्धि, नेवार होइन के नेमार, ब्राजिलको फुटबल खेलेर करोडपति भयो, कति कमाएको छ। भोलि मैले पैसा कमाएपछि काम लाग्दैन तमलाई? मैले फुटबल खेलेर विश्वका लिग खेलेँ भनेपछि पैसै पैसाले तमलाई पुर्दिउँला भिनाजु। मलाई फुटबल चाहियो चाहियो, अहिलेको अहिले चाहियो।
ए करोडपति बन्छस् होइन त फुटबल खेलेर? ल ठिक छ, तेरो समस्या समाधान त गरिदिउँला। आजको आजै मसँग छैन रुपियाँ, त्यही 1-1.5 महिना पछाडि रुपियाँ आउनेवाला छ, अनि तेरो माग पुरा गरिदिन्छु, ढुक्क भई बस।
1-1.5 महिनापछि तिम्रो के श्राद्ध गर्ने हो र भिनाजु? फुटबल सकिसक्छ, अहिले यही सिजनमा मलाई चाहियो।
खुबै गेम सकिन्छ अरे, फुटबल लिएर अहिले नै विश्वकप खेल्न जाने जस्तो कुरा गर्छ।
चुप लाग्छ भिनाजु, अरू मलाई थाहा छैन, जसरी पनि फुटबल किनिदिनु पर्यो किनिदिनु पर्यो किनिदिनु पर्यो। भिनाजु, भगवान्ले मलाई फुटबल दियो भिनाजु, मेरो इच्छा पुरा हुने भयो। अब
मेरो बल,
मेरो बल काठ छोडो बान्नु, तेरो बल कसरी भयो? माथिबाट मलाई भगवान्ले दिएका हुन्।
मेरो बल दिनु न ढुङ्गाले टाउको फुटाइदिन्छु।
बिहाल
दिनु दिनु दिनु।
ल न, यो रिठा गेडाले टाउको समेत फुटाइदिन्छु भने त देख्यौ, यस्तासँग फुटबल छ, मसँग फुटबल छैन। फुटबल किनिदिनुमा किनिदेऊ, होइन भने घरमा आतङ्क गर्छु म।
किनिदिउँला कि बिस्तारै, त्यसै तातिएर हुन्छ, काम गर्न लाए बेला डिस्टर्ब गरी मर्छ। तिमी पनि जाऊ घरमा।
बुढो, म साथी कहाँ जान्छु, राम्रोसँग बस्नु है हजुर।
ए ल ल जाऊ जाऊ।
ल हेर ल हेर, आफ्नो बुढी कहाँ जानलाई, के गर्नलाई, कसो गर्नु लागि भन्नु छैन। जाऊ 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 अरे अझ।
हेर न अनुहार नपरेर रिसाएको फेरि झन् उनी नै जान्छु भनेर भनिन्, जाऊ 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 भनिदिएको त। ल पर्दैन जान, फर्क जाऊ भित्र।
अँ, तिमीले भित्र जाऊ भने भित्र जाने, बाहिर जाऊ भने बाहिर जान्छु नि म। त्यहाँ साथी कहाँ मेरो काम छ, म गएँ। घरमा के कसो, घरमा रठमठ मिलाउने, मासु पकाएर राख्ने, म आउँदाखेरि मासु नभइकन मलाई भात रुच्दैन भन्ने कुरा थाहा होला नि।
हस् हजुर हस्। यो अनुहार नपरे कहाँबाट आइलाग्यो मलाई? त्यो पाठकले किन जाने भनेर यहाँ ल्याइदिए? मैले घर देखाइदिने आनन्द हुन्थ्यो, नआए पनि हुन्थ्यो। यो अब गएको गइ गरे पनि हुन्थ्यो।
के अरे के अरे, गएको गइ गरे हुन्थ्यो अरे।
ए बुढी, मैले त्यसो भनेकै होइन। के सुन्यो तिमीले? जान्ला बेला धेरै बोल्नुहुन्न, जाऊ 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 जाऊ।
किन जाने नि म यहाँ घरमा भत्तो सत्तो दुनियाँ ल्याएर पालेर बस्ने, खुब त्यो कोही ल्याएर राख्ने होइन घरमा।
के बोल्यो भने जाऊ न, जाने बेला शान्त जाऊ जाऊ
अरू कुरा मलाई केही पनि थाहा छैन, काम न काजका भत्तोहरूलाई पाल्ने होइन यहाँ।
जाऊ।
होइन ए बाउ, मलाई कसलाई भत्तो भनेको यहाँ? मैले भनिदिइरहेको छु यहाँ राम्रो हुँदैन फेरि।
ए बाबु, यति आवेशमा नआउनु, यति आवेशमा नआउनु।
मैले भने भत्तो तँलाई
तिमी जाऊ न बुढी, जाऊ न, जाऊ जाऊ, जाने बेला डिस्कस गर्नुहुन्न, जाऊ
डिस्के छैन, यी भत्तोहरूलाई घरबाट निकाल्ने यहाँ।
ल ल जाऊ न तिमी।
भगवान् बाउ, मलाई रिस उठिसक्यो यहाँ।
ए के बाबु बाबु,
50 चोटि एउटै कुरा भत्ता भत्ता भन्छ, के हो यो?
ए बाबु, हे तेरिका, यति आवेशमा नआउ न। यो तिमीलाई भनेको होइन, यो मलाई भनेको। त्यसले मलाई के के भन्छ तिमीलाई थाहा छैन र? तिमी यस्तो यस्तो ह्यान्डसम, यति राम्रो मान्छेले त्यसले भन्छ त तिमीलाई भने होइन।
ल ल ल ल ल ठिक छ, एकचोटिलाई भयो कि बाउ, आइन्दादेखि मैले यो भत्तो सोत्तो भने चाहिँ सुन्न नपरोस् नि फेरि।
होइन, त्यो हप्सी चाहिँ कहाँ गएछ? मेरो बल लिएर गयो क्या त्यसले।
ए बाबा, त्यसको के टुङ हो त्यो अनुहार त परेको? गाउँतिर जान्छु भनेर गएको थियो, काम मर्या होला, छोडिदियो।
हेत्तेरी, यो हप्सीले पनि मेरो मासु अमिलो पिरो गर्यो क्या बाउ। अब यहाँ फुटबलको माहौल चलिरहेको छ, अब आफू फुटबल खेल नखेलिकन बस्न सक्दिनँ। केही न केही त म्यानेज गर्नै पर्यो। गएँ म।
के अनुहार त परे यो बुढी आएर त मलाई टेन्सन का टेन्सन पो भयो त, प्रेसर बढाएको बढाइ पो गर्ने भयो त बाबा। अब अहिले त फुटबलको पो सिजन त, मेरो पनि त जर्सी छ नि, जर्सी लाउनु पर्यो बाबा। अब मैले ठिक छ।
हेलो हेलो हेलो,
के भयो?
केही पनि भएको छैन हुन त। कस्तो तिमी पनि ठ्याक्कै खेलाडी जस्तै देखिँदो रहेछौ है। यो गाउँमा म मात्रै एक्लो वान एन्ड ओन्ली खेलाडी भन्ठाने त तिमी पनि खेलाडी जस्तै देखिँदो रहेछौ नि।
ए भनेपछि वान एन्ड ओन्ली खेलाडी, खतरा खेल्न आउँछ कि क्या हो फुटबल त?
तिमीलाई थाहै रहेनछ, म त यो ठाउँको त खतरा खेलाडी हो नि। फुटबल त म त खतरा हानिदिरहेको हुन्छु। त्यो साँच्चै पेले छ नि, पेलेलाई हाम्रो हजुरबाले सिकाएको, उसको छोरा नातिलाई मैले सिकाइरहेको छु।
ए भनेपछि पेलेको सारा सन्तानलाई फुटबल सिकाउने तपाईँहरू पो हो? भनेपछि पेलेको बारेमा त सबै थाहा छ होला। भन्नु त मलाई पेलेको घर चाहिँ कहाँ हो नि?
पेलेको घर त त्यो मकवानपुर हो नि। अहिले म काठमाडौँ कलङ्की वडा नम्बर 13 मदन साहुको घरको 13 तलामा बस्छ।
ए भनेपछि पेलेको घर मकवानपुर। ओहो, ल मलाई त्यसो भए एकचोटि तपाईँले बल खेलेको देखाउनु त, मलाई कस्तो हेर्न मन लाग्यो।
तेरी ल धन्नै मान्नु पर्दैन, म अघि बल खेल्दा खेल्दा तलतिर गइसकेँ, म बल ल्याएर खेलेर देखाउँछु है त। अनि साँच्चै सुनौँ न, कुरो के छ भने पेलेसँग भेट्ने हो भने म भेटाउन सक्छु है, म बल खेलेर देखाइदिन्छु ल। म त खत्रै हान्छु नि बलहरू त।
खेल्छ खतरा यहाँ मान्छेलाई टाउकोमा हानेर खत्रै खेल्छु अरे अझ। छ्या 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 छ्या, मलाई यस्तो मोजाको बलले हानेको। छि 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 छि, त्यस्तो मोजाको बल खेल्ने गरेछ तपाईँले?
अब खासमा त्यो के छ भने नि, मोजाको बल चाहिँ अलि नरम हुन्छ होइन, त्यो अर्को बल त एकदम साह्रो हुन्छ क्या, ड्याङ्ग लगायो भने टुटुलको उठिहाल्छ होइन। त्यही भएर म चाहिँ मोजाको बलले खेलिरहेको हुन्छु क्या, त्यो अर्को बल चाहिँ अलिक मलाई राम्रो लाग्दैन। अनि सुन न, तिमीलाई पनि खासै फुटबल खेल्न आउला जस्तो लागेन, म सिकाइदिन्छु है त। ल आऊ ल, अब के अरे भने होइन, म यस्तो गर्छु, तिमी फट हान है।
छ्या, के गरेको भनेको यस्तो फोहोर मोजाले?
यस्तो के अरे भने सिकाइरहेको छु त।
अझ मलाई फुटबल सिकाउने। मैले कतिवटा नेसनल गेम खेलिसकेँ थाहा छ? अझ पेले कहाँ जन्मेको अरे? मकवानपुरमा। वाहियात कुरा गर्ने यस्तोलाई त म गालामा झ्याम लगाइदिन्छु, जे मन लाग्छ त्यही।
हो झन् यसलाई फुटबल सिकाएर कन्भिन्स गरेर खेलाडी बनाइदिउँला भने मलाई नै पो सिकाएर गयो यहाँ। यो मोजाको बल यो मेरो लागि होइन रहेछ यो, लु जा, यो मलाई काम छैन, म चाहिँ बरु अब बजारतिर जानु पऱ्यो ल।
दाइले पनि लास्ट हँसाउने क्या दाइ तपाईँले पनि यार, हान्नु।
देखिस् नि स्पेनको लामे एमाल नेपालको हप्सी बराबर हो क्या, हप्सी त्यो हप्सी क्या, छेक छेक हानम।
के अनुहार त परे, कहाँ फुटबल खेल्ने हो? फुटबल खेल्ने ठाउँ हो यो? होइन, खेल्नै पऱ्यो भने तल चौरा गएर खेल्नुहुन्न, बहु सुत्या ठाउँमा फुटबल खेल्ने हो?
तेरिका तपाईँको रातभरि फुटबल हेर्छ त बाउ, अरे रातभरि गर्दाखेरि वा गोल गोल जर्मनी भनेर भन्छ त। अनि हामी दिनमा खेल्नु पर्ने त कसरी हेप्पी, ठिक हो नि त कुरो।
हेप्पी अनुहार त परे त जा
काकाले पनि लास्ट हँसाउने के। अब मैले तपाईँलाई हानेको हो त अनि, तपाईँको छोराले हानेको होइन त अनि। अब मलाई त उसले किपर बस भनेर त म बसेको त हो अनि।
जा भने।
अब तपाईँले जा भन्नुहुन्छ भने म चाहिँ गइदिन्छु भन काका, मलाई बाल छैन यो काका।
यस्तो मुला फुटबल त नि होइन, स्पेनमा गएर 5वटा खेलेर देखाइदिन्छु तिमीलाई म। ठुलो टिभी किनेर हेरे हुन्छ घरमा।
जा ए हिप्पी रोक भनेको सुन, मेरो टिम पुगेन के बाउ?
के रुख जा, तपाईँ उता गएर खेल जा।
के अनि मेरो टिम पुग्छ र? मेरो टिम आइछ, मेरो टिम पुग्छ र? तिमीले गर्दा मेरो केही के बिग्रो यहाँ रातभरि हल्ली यहाँ। ल तिमीले गर्दा मेरो बलै हरायो नि त, मेरो बलै हरायो।
हरायो, आनन्दै भयो। मार्नु पऱ्यो।
हेलो,
हेमा, ए तिमी घर आऊ न। हेर तिमी घरमा नगएर त्यसै त म अपहेलित जस्तो थिएँ, अहिले झन् यस्तो हेप्छ दाइले, न सुत्न दिन्छ न राम्रोसँग खान दिन्छ। प्लिज तिमी घर आऊ न।
आउँदिन हौ म घर, फोन नगर।
त्यसो नभन न हेमा, तिमी घर आऊ। हेर अहिले वर्ल्ड कप चलिरहेछ, चट्ट बुढाबुढी बस्यो, मिठो मसिनो पकायो, टक्क टिभीमा वर्ल्ड कप हेऱ्यो, कम्ती मजा आउँछ। घर आऊ।
आउँदिन हौ म घर,
को सरापे ज्वाइँ हुन्, फुटबल ल्याएर आयो भने यहाँ ज्वाइँ र म पास पास खेलेर खेल्नुपर्छ। फुटबल मगा, फुटबल।
धेरै नकरा। ए भनेपछि फुटबल हेर्न म चाहियो तिमीलाई? त्यस भए एउटा काम गर, मलाई भेट्न आउँदा एउटा जर्सी लाएर आऊ, म यहाँ अर्को जर्सी लाएर बस्छु, तिम्रो र मेरो सेम टिमको जर्सी पऱ्यो भने म बल्ल घर जान्छु।
ए हेमा, तिमीले कस्तो खालको सर्ट राखेको के त्यो? अब 48 48वटा राष्ट्र छन्, तिनीहरूका 48वटा टी सर्ट हुन्छ, तीमध्ये तिमीले कुन चाहिँ लाउँछौ, मैले कुन चाहिँ लाउने, यस्तो पनि सर्ट हुन्छ त। तर पनि मलाई एउटा के कुरामा चाहिँ विश्वास छ भने मेरो मनमा जे छ तिम्रो मनमा पनि त्यही हुनुपर्छ। ल म एउटा टी सर्ट लिएर आउँछु, सम्भवतः हाम्रो टी सर्ट मिल्छ है।
ल ल,
होइन है बहिनी, कहाँबाट आयो तेरो दिमाग यस्तो? होइन त कुन चाहिँ जर्सी लाउँछस् मलाई पनि भन्न।
जस्तो लाइ नि लाउँछु नि, खुब उता सरापेलाई सुनाउन होला नि, तँलाई नि थाहा दिन्न कुन लाउँछु भनेर।
ल हेर, यसो कुरो पत्ता लगाएर सरापेसँग मिलेर फुटबल खेलाउँ भनेको, यसले पनि यस्तो दिमाग लगायो। आफूलाई फुटबल चाहिएको के गर्ने होला त अब? फुटबल अब हुन्छ।
कति मान्छेहरूले सर्ट पनि के अनौठो अनौठो राखे। अब कुनले कुन चाहिँ टी सर्ट लाउने हो, अब आफूले फ्रान्स लगाइसक्यो, तर केही छैन। मेरो मनमा एउटा के चाहिँ विश्वास छ भने मेरो मनमा जे छ उसको मनमा पनि त्यही हुनुपर्छ। मैले फ्रान्सको लगाएको भने उसले पनि फ्रान्सको लाउन सक्छ है। बुढाबुढीको कम्बिनेसन भन्ने हुन्छ नि त।
साला एक हानिदिएको मैले पोस्टमै हान्छु भनेको कहाँ गएछ क्या त्यो बल यार, कहाँ गएछ गएछ? ए त्यो खन्टे मुलासँग पो मेरो बल पुग्यो, अब देख्छस् तैँले। ए खन्टे रोक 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 रोक।
ल हेर हुलिया, हामी त फुटबलका बादशाह हौँ, बादशाह। 5-5 चोटि जितिसक्यौँ, यो पालि पनि जित्ने दाउमा छौँ। घन्टा खलास परेर।
उहिलेका कुरा खुइले बाबु, उहिलेका कुरा खुइले, अहिले भिडा न अहिले भिडा। बराजिललाई के तेरो टिम बराजिललाई बरा हटाएर पछाडि जिल मात्रै राखिदिन्छु नि, फेरि स्पेन हो स्पेन। अरू कुरा छोड, यो बल कहाँबाट यता
कहाँबाट ल्याइस् रे? खन खन पैसा तिरेर ल्याएको बल खुर्काइ तैँले।
ए कुन कम्पनीको त थाहा छ?
यो त छाला कम्पनीको।
हो रहेछ हो रहेछ, छाला कम्पनीकै बल रहेछ, थाहा भयो मलाई। मेरो घरबाट बल कता गयो भनेर पुरा खोजिरहेको त तैँले चोरेर हिँडेर यहाँ बाटो बल खेलेर हुन्छ।
टाठड भन्न भिनाजुले मलाई पैसा दिएर 5 दिन अगाडि खन खन किनेर ल्याएको बल चोर्यो पो भन्छ त। अहिले धेरै बोलेपछि बलै बलले हानेर तेरो गिद्दी निकालेर फेरि फुटबल खेलुला।
लौ यहाँ पो कलभाङ गरेर बसिया रहेछ, बल त ल्याइ पो सकिछस् त, पैसा चाहिएको छ भनेर किचकिच गरिरहेको थिइस् मसँग।
हत्तेरिका भिनाजु, तैँले आफैले पैसा दिएर मैले बल किने होइन त यो।
नहुने नहुने कुरा गरेर मर्दो रहेछ। कोही बेला दिएँ मैले तकना पैसा, अस्ति ल्याउनुहोस् भन्दै थियो, दिउला दिउला बिस्तारै भने त अघि ल्याइन पो मरेछ।
ए हो हो थाहा पाएँ थाहा पाएँ, तेरो भिनाजुले दिएर किनेकै बल यता मेरो बल बल किन्ने छैन एउटा तेरो क्या बल किन्ने औकात, अनि 5-5 चोटिको च्याम्पियन हौ अनि ठुला फुर्ती हाँक्छस्।
बस, बल तेरो, खेल तेरो, मैदान तेरो, तर गोल मेरो हुन्छ मेरो। खन्टे नेमार भन्छन् मलाई।
ए नेमार भन्छन्, गोल तेरो। फुक्क हेर्न हेर स्पेनले कसरी हान्छ ब्राजिललाई, पक हेर्छु म पनि।
राम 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 राम। हाम्रा गाउँका मान्छे पनि के भएका हुन्? अनि हुँदा हुँदा यो खन्ट्या र हप्सी पो यहाँ वाद विवाद गरिरहेछन् त। गेम भन्ने को हो नि देशमा भ्याएको छ? अब यहाँ र गाउँमा खसखस छ, के भयो हो?
फुटबल खेल्यो यसलाई जर्सी लाएर जानु पर होइन। ठेकुरे कहाँबाट ल्याएछौ नि यो जर्सी? अर्जेन्टिनाको होइन यो?
अर्जेन्टिना त हो त, तँलाई किन चाहियो?
अर्जेन्टिना
मैले चाहिँ लाउनै नहुने जस्तो गर्छ। ऊ चाहिँ रातभरि रातभरि फुटबल हेर्छ, दिनभरि सुत्छ, हामी चाहिँ लाउनै नहुने जर्सी।
त्यसो भने होइन, कहाँबाट ल्याएछौ भनेर। अनि एउटा कुरो त थाहा छ, हेमा कुन टिम हो नि?
अनि जुन टिम भयो नि मलाई के थाहा, थाहा छैन मलाई।
होइन हेमा मलाई लाग्छ जहाँसम्म अर्जेन्टिनै हुनुपर्छ। ऊ यो फ्रान्स त होइन। त्यो टी सर्ट खोल त,
टी सर्ट किन खोल्ने मेरो टी सर्ट भने?
खोल एकचोटि। तँ यो लाउनु, म त्यो लाउँछु। खोल्ने भने यो पनि त नयाँ, यो पनि त नयाँ हुने।
नयाँ लिएर आएको, त्यो नयाँ हो नि होइन त।
यति भएपछि त कसो कुरो नमिल्न त हाम्रो। कस्तो थियो
ठिक छ मेरो, झन् ठिक छ तेरो भन्दा नि। तर हेमाको र मेरो चाहिँ एउटै होला जस्तो छ, यही जस्तो लाग्छ
हेमा? के हो र?
होला जस्तो लाग्छ। अब ठिक छ,
होइन यही हो हेमा।
म हिँडेँ ल, म हिँडेँ। म हेर्न मेरो टी सर्ट लाएर मक्ख परेर हिँड्छ गधा।
होइन हेमा के फ्रान्सै हो क्या? ए सिपा यो खोल, यो हेमा यो होइन। हेमा त म जे हो त्यही हो नि, मैले पहिला यही लगाएको होइन। हेमा त्यही हो, यो खोल, यो होइन, यो हेमा यो होइन।
फेरि त्यही भएर पनि
ले त्यस्तो हुन्छ हेमा।
खास हेमा जे भयो नि तँलाई के हुन्छ खास?
छ हाम्रो, जे भयो भने हाम्रो छ। कुरो बुझ्नु घरतिर कुरो त्यसै भनेर त यहाँ कुपिखेर
तेरिका।
होइन हिप्पी मुला, यस्ता विश्वकपको माल चलिरहेको बेलामा यस्तो थाङ्ने र माग्ने भएर हिँडेर हुन्छ? म जस्तो चिरिचट्ट परेको हुनुपर्छ।
तपाईँले पनि लास्ट हँसाउने क्या दाइ। अब यो वर्षको वर्ल्ड कपलाई मैले खासै वास्ता चाहिँ गरिनँ होइन, किनकि मेरो खुट्टा फ्र्याक्चर छ क्या मेरो दाइ, त्यही भएर हो के।
अब मसँग त फुटबल पनि छैन रे बाबु, एउटा थियो त्यो हप्सी काठमाडौँ भन्नाले लैगयो।
बुढो तिमी भन न मात्र, अमेरिका जाने भनेपछि त गाउँका मान्छेहरू मानिहाल्छ नि, ढुक्क भएर बस।
होइन भाउजू, अमेरिका जाने कुरो पो गर्छौ।
एकछिन है दले अहिले फोन राख्दे है, भन त के भनेर खन्टु।
होइन अमेरिका जाने कुरो चाहिँ के हो खासमा?
अब के हुनु नि, अहिले त वर्ल्ड कप आइरहेको छ नि त, अनि जो जो फुटबलका फ्यानहरू छ नि अमेरिका जानको लागि अहिले एकदम अवसर आएको छ है, विचार पुरा खन्टे, त पनि जाने हो भने।
म त फ्यान मात्रै हो र, म त खेलाडी जस्तै हो नि, कसरी हुन्छ भाउजू त्यहाँ पुर्याउने यसो आइडिया लगाइदिनु पर्यो।
अब आइडियाले काम चल्दैन बाबु, पैसो चाहिन्छ के बाबु, पैसो। अब 10-12 दिनमै उड्न पाइन्छ पैसा भयो भने।
पैसा चाहिँ कति लाग्छ भाउजू?
अब त जान्छस् भने म दलेसँग कुरो राखिदिउँला, धेरै त चाहिँदैन, 20-25 लाख ठिक पार्न।
20-25 लाख।
अब त चाहिँ यहाँ 20-25 लाख भन्दै गर। ओ हेर यहाँ फोन आइसक्यो, देखिस् यहाँ कतिजना मान्छे यहाँ अर्जेन्ट लाइनमा बसिरहेको छ। त पैसा मिलाउनु नमिलाउनु ल भन।
हुन्छ, म भिनाजुलाई भनेर कता हुन्छ सरसापट गरेर माग्छु है।
ल ल पैसा मिला है त। हेलो।
अब सरसापट त गर्छु भने तँलाई मागौँ भने अनुहारै भिखारीको परे, तैँले के देलास्?
तपाईँले पनि लास्ट हँसाउने क्या दाइ यार, यो हिप्पीसँग पैसा हुँदैन त दाइ यार। तपाईँले के सम्झे दाइ मलाई यार?
50 रुपियाँले त अमेरिका होइन बाबु, रत्न पार्क जान पनि पुग्दैन।
टी सर्ट त सेमै मिल्छ होला। ल के गर्ला, ए इस्कुसमा फाङ्रो लगाएर ससुराले आउँदा इस्कुस खानुपर्ने भयो। हेमा हेमा
म भित्र छु, आऊ।
हो र?
प्रिय मेरी हेमा।
लौ के पानी पऱ्यो क्या यहाँ? अनि हेमा खै त टी सर्ट लगाएर बस्छु भने नि त टी सर्ट त लागेको छैनौ त।
मलाई थाहा भयो, तिमीले सरापुले जुन टी सर्ट लाएर आउँछौ म पनि त्यही लाउँछु भनेर कुरेर बसेँ कि। तिमी मलाई कम्ता माया गर्थ्यौ।
के को नलाउनु, यहाँ हेर कुन लगाएको छु।
अर्जेन्टिना हेमा के फ्रान्सै हो क्या? ए सिपा, यो खोइ, यो हेमा, यो होइन। हेमा त म जे हो त्यही हो नि, मैले पहिला यही लगाएको होइन। हेमा त्यो हो, यो होइन, यो हेमा, यो होइन। हेमा अर्जेन्टिनाको टी सर्ट कसम मैले पनि घरबाट हिँड्दाखेरि यही टी सर्ट लाएर हिँडेको थिएँ। पछि दाइले खोसेको, नभए चाहिँ दाइलाई सोध्ने होइन त।
किन सोधौँ दाइलाई तिमीले घर बस्दा के लगाएको थियौ भन्ने? मैले त तिमीले यहाँ जे लाएर आउँछौ त्यही अनुसार कुरा हुन्छ भनेको। तिम्रो र मेरो टी सर्ट त मिलेन, मन के मिलोस्, जान्न म घर।
तिमीले म माथि झेली गर्यो, तिमीलाई थाहा थियो मैले यो टी सर्ट लाएर आउँदैछु भनेर, त्यही भएर तिमीलाई मसँग बस्न मन थिएन, मसँग जान मन थिएन। तिमीले मलाई सबै कुरो थाहा। हेलो, ए हो र, अमेरिका नै? ल ल ल ल ल ल ल,
के भो?
के हुनु अब यो ज्यान सिधै अमेरिका जाला जस्तो छ। भोलि अमेरिका गइसकेपछि मेरो सरापु म पनि अमेरिका जान्छु भनेर पछि लगाएर चाहिँ आउनु परेन, मैले भनिदिएछु।
फुर्ती पनि कति धेरै लागेको। अब मैले पनि त घुर्काएकै हो नि, एक दुई दिनमा घर गइहाल्थेँ नि म नि।
ए बाउ, बाउ खतरा चिट्टा पर्यो नि बाउ, चिट्टा पर्यो, चिट्टा पर्यो बाउ। यस,
ए आमा तपाईँले के चिठा पर्यो?
अब हामी सारा अमेरिका जाने हो बाउ छोरा। अमेरिका जाने चिट्टा पर्यो। पहिला म जान्छु, मलाई तुरुन्त छिटोभन्दा छिटो कहाँबाट हुन्छ 20 लाख रुपियाँ जति गर्नु पर्यो बाउ। विश्वकप हेर्न म जाने हो। अनि म त्यहाँ अमेरिका पुगेपछि नि मेरो बाउले सिधै मैले फुटबल ग्राउन्डमा।
ए विश्वकप हेर्नु त अमेरिका जाने, अनि मैले तपाईँलाई 20 लाख दिनु, तेरो बाउले राख्नु दिएछ कि तेरो आमाले राख्नु दिएछ? कहाँबाट दिने मैले 20 लाख? घरमा फोकडा सुती सुती हेर्न छोडेर अमेरिका जाने
तिमीले मलाई यही भन्छौ भन्ने कुरो मलाई राम्रोसँग थाहा थियो क्या बाउ। तिमीले त मैले 2 रुपियाँ पनि खर्च किन मैले मर्छौ। अब त्यो कति नम्बरको स्वास्नी ल्याएर घरमा राखेको छौ, मैले आमा भन्नुपर्ने के? तिम्रो यही पारा हो भने स्वर्गवास र नर्कवास हुन्छौ। अनि छोराले देखाउँछ क्या, देखाउँछ, बुझ्यौ?
है। अलि मुख सम्हालेर बोल। कति नम्बरको होइन त्यो तेरी आमा हो बुझिस्? मैले स्वास्नी ल्याएकी तेरो आमा होइन त्यो। कति नम्बरको? अलि मुख सम्हालेर बोल है, फेरि नराम्रो हुन्छ नि, फेरि याद गर। तैँले जे जे भने पनि म तेरो लागि 1 रुपियाँ खर्च पनि गर्दिनँ। तँ जहाँ जानुपर्छ जा। यदि वर्ल्ड कपै हेरेर जानुपर्ने भए त भिसा दिनु त म आफै जान्छु नि, म पनि त जर्मनको फ्यान हो नि। मन मार्न पर्यो तँलाई पैसा गर्नु मैले अमेरिका पठाउने, 1 रुपियाँ पठाउनु न। ओए जा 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 जा। अरे यो त मेरो रगत पनि हो कि होइन, मलाई त कन्फ्युज पनि भयो त भाइ।
हेलो सुन त, त्यो यो फुटबलको गेम हुन्छ नि वर्ल्ड कप, त्यो चाहिँ राति हुने गेमलाई ठ्याक्कै दिउँसो सार्नु पऱ्यो क्या। अब यहाँ राति राति गेम हेरेर बस्छ सरापै, दिनभरि मेला जानु पनि यताउति जानु पनि सबै भत्ताभुङ्ग भइसक्यो। त्यो जसरी नै दिउँसोलाई सार्नु पऱ्यो, म पनि हेर्न पाउँछु त्यति भएपछि। अँ ल ल ल है त, यो भन्न त मिलिहाल्छ नि, गर्न मिल्दैन भने मिल्दैन भन्न त। फोन पो काट्छ।
कसलाई फोन गरेँ?
एउटा त्यो टिभीमा जाइरहने साथी थियो काठमाडौँमा, त्यसले चाहिँ यसो मिलाइदिइहाल्छ कि भने नि, त रातभरि फुटबल हेरेर बस्छ, दिउँसोको मेलै यहाँ भाँडिसक्यो।
अब म मेला पनि जान्न, रातभरि फुटबल पनि हेर्दिनँ, अब म सिधै अमेरिका जान्छु।
अमेरिका अमेरिका जाने भए त मलाई पनि लिएर जाने त, तँ मात्रै किन जान्छ जस्तो भने।
अनि ल नचाहिने कुरो नगर, अमेरिका त्यतिकै गइन्छ, खर्च चाहिन्छ, खर्च एकजना बराबर 20 लाख, अब दाजुभाइ जाने भने 40 लाख चाहिन्छ, 40 लाख कहाँबाट ल्याउनु? त्यही भएर पहिला म जान्छु, पछि उताबाट तँलाई भिसा पठाउँला। त्यसको लागि बरु मलाई पैसा खोजी।
20 लाखै चाहिने भए 40 लाखै चाहिने भए तनी बसेँ, अब जाने कुरा नगरेर भनिदिएको छु, म सक्दिनँ त्यस्तो काम गर्न।
नचाहिने कुरो नगरेर हेर्दै सकेसम्म 20 लाख खोज्दै, सक्दैन भने 10 लाख भने नि खोज्दै, बरु पछि मैले तिर्न सक्ने भने हाम्रो अंश बन्डबाट मिलाउला।
तिरै तिरै हो, यो सपना देख्न पर्दैन, जेसुकै गरेर म जान्दिनँ।
हेर न भाइको प्रगति उन्नति हुन लागेको तैँले किन देखेर मर्तिर मैले भने चाहिँ अर्को कुरो मलाई थाहा छैन। 10 लाख रुपियाँ कहाँबाट हुन्छ के हुन्छ ठिक पार, बाँकी 10 लाख ससुरालीतिर भन्छु म।
ए यस्तो त छ, बेलबारी आयो अनि स्वात्तै बगाएर लग्यो भने यस्तो गर्छ है कान्छी।
एका भए पो गर्छ त।
भिनाजु म त अमेरिका पो जाने भएँ त।
लौ के ताल्न बेतालका कुरा गर्छस्? कहाँबाट जान्छस् त अमेरिका? डिबी परेर जान लाग्छस् भनौँ भने डिबी नै रोकिया छ गरे भन्ने कुरो सुनेको छु। कसरी जान्छस् त बोले अमेरिका?
ल हेर यी काठण बान्नको बुद्धि, अब जब डिबीले मात्र अमेरिका पुगिन्छ। मलाई त विभिन्न टेक्निकहरू थाहा छ, कसरी जाने के गर्ने भन्ने कुरा। म त नयाँ तरिकाले जाँदैछु। अब उस्तै पऱ्यो भने म अमेरिकातिरै पनि बस्न सक्छु। तमीलाई गाह्रो साह्रो पऱ्यो भने बहिनी र तमीलाई पनि म अमेरिका बोलाउँछु भिनाजु।
ओहो, अमेरिका नै साँच्चीकै त जाने होस् भने त अब तकन शुभयात्रा भन्नु पर्यो नि। राम्रोसँग जा, बाटो न कहीँ लोटलास् के गर्लास् ख्याल गरी न जाने।
हुन्छ भिनाजु। भिनाजु कहाँ शुभकामनाले मात्रै अमेरिका पुगिन्छ? 20 लाख रुपियाँ दिनु पर्यो नि, 20 लाख रुपियाँ।
20 लाख? राम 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 राम, के बोल्छस् है, औकातभन्दा माथि गएन। तँलाई अहिले 20 लाख दिउँला नि। अनि यहाँ 20 रुपियाँ नभइकन काँक्रामा भिटामिन हाल्न नपाएन, मुन्टो तलबाई बुढा आउँछ, कुरा गर्दो रहेछ, जे पाए त्यही बोल्दो रहेछ।
हत्तेरिका भिनाजु नरिसाउ न, कहिलेकाहीँ त मेरो कुरा पनि बुझ के। भोलि अमेरिका गएर राम्रो गरे भनेपछि तमीलाई पनि राम्रो होला। दुःख सुखमा तम्रा लागि म, मेरा लागि तमी नभएपछि अरू को होला? अब त्यो जग्गा घर धितो राखेर पनि मलाई पठायो के भिनाजु। भोलि राम्रो भएपछि त तमलाई पनि अमेरिका लैजाउँला। यति मौका आएको छ भिनाजु, जसरी पनि गरिदेऊ।
ल ल, अब तैँले भनेको कुरो साँच्चीकै हो, फस्ने होइनस् भने तेरो रहर पुरा गर्नलाई र हाम्रो उज्जवल भविष्यको लागि तँलाई अमेरिका पठाउने सुरसार गर्छु नि त बाबु।
हुन्छ भिनाजु।
के काम थियो कि दाइ?
तिम्रो त्यो अनुहारमा परेको बुढोले वर्ल्ड कप हेर्नलाई मान्छे जम्मा गरेर अमेरिका लगिरहेछ अरे।
हो नि दाइ, फटाफट मान्छे जोडिरहेको छ।
अनि मलाई भन्नु पर्दैन? म पनि त यी जर्मनको गाई हार्ट फ्यान हो नि। तिम्रो बुढोलाई भनिदेऊ, धनराम दाइले पनि जाने इच्छा गरेछ, 2-4 लाख खर्च गर्छ नि पर्ला है।
कहाँ दाइ 1-2 लाखले पुग्नु, 20-22 लाख चाहिन्छ दाइ जानलाई मात्र।
20-22 लाख
अब मलाई त मान्छे जम्मा गरिदे भने अब जाने हो भने कुरा गरिदिन्छु। अब वर्ल्ड कप सकेपछि जान्छु भनेर नचियाइ नि हो दाइ। अब यस्तो राम्रो मौका छ, 20-22 लाख खर्च गरेर जानुहुन्छ भने चाहिँ जानु है।
ए अनुहारमा परे। कहिलेकाहीँ त तिमीहरूले पनि हामी हाम्रो मान्छे हो भनेर सोच न हौ। जहिले पनि त्यो दलेकै काम गर्नु पर्ने, खानै पर्ने कमिसन नआइकन हाम्रो पठाउनु हुँदैन।
मिल्दैन के दाइ, दले र मैले भनेर कहाँ हुन्छ, यसको मुख्य पार्टनर त अर्कै छ के। अब हामीले घटाउनु भनेर पनि बुढाबुढीले भनेर मान्दैन। अब तपाईँले 20-22 लाख खर्च गरेर जानुहुन्छ भने चाहिँ कुरा गरिदिन्छु। अब होइन तपाईँ यस्तै दोमन दोमन गर्नुभयो भने चाहिँ म केही जान्दिनँ दाइ।
20-22 लाख हुन त फेरि यस्तो मौका नआउनु पनि सक्छ। म जाने भए 20-22 लाख खर्च गर्ने भए मैले, बुझ्यौ? त्यसैले अब मैले के गर्नुपर्छ ल भन त?
अब तपाईँ जाने नै हो भने चाहिँ दाइ भोलि 5 लाख रुपियाँ दिनुहोस्, अनि बाँकी पैसा चाहिँ त्यसको 10 दिनपछि भिसा लाग्छ त्यही बेलामा दिनु।
अनि 5 लाख चाहिँ मैले कसलाई दिने? तिमीलाई दिने? मलाई त तिम्रो विश्वास लाग्दैन है फेरि।
दाइ पनि कस्तो कुरा गर्नुहुन्छ। ल ठिकै छ, मेरो विश्वास नगर्नु। अब भोलि त मुख्य पार्टनर आउँदैछ नि त, उहाँलाई भेटेर दिनु पैसा भइगयो।
ऊ आउँदैछ ल, उसलाई लिएर भोलि यहाँ आऊ, फेरि कसैलाई थाहा नहोस्।
अँ
अहिले तिमी जाऊ
ल है त, पक्का हो नि कुरो दाइ।
डन।
ल
ए अनुहार नपरे, तिमीले घर जान लागेको थियौ, बाटोमै भेट्यो। अनि त्यो मान्छे आयो त
कस्तो मान्छे आए त भनेको सबैले भेटेर उहाँ धुनधान गरिसक्यो, तपाईँ भने चाहिँ भर्खर आएर आए त भन्नुहुन्छ।
हो र?
अनि पैसा ल्याउनु भयो पैसा?
यहाँ चेक भरेर ल्याएछ।
ए लु जाउँ त्यसमा।
लौ घन्टाम दाइ, कता हिँड्यो नि हतार हतार? तपाईँहरू पनि विदेश जाने चक्करले पैसा बुझाउन जानु लाग्यो के हो?
हो, तपाईँ जानु लाग्यो क्या?
कहाँबाट म जानु? मेरो पनि त्यो खन्टेले घरमा भएको चेक सेक कता लिएर हिँडेछ, त्यही खोजिन्ती गर्न हिँड्या नि।
त्यस्तो अनुहार परेर जानु लाग्छ, त्यसले झन्डै मलाई छुट्याएको। ल
अलिकति तलमाथि भने हामी मान्छे छोड्दैन।
तलमाथि भयो भने त कोडे छोड्ने।
ल उहाँ हो सर, नमस्ते।
ओइ खन्टे, चेक कहाँ लिएर हिँडिरह भने?
तेरिका भिनाजु चुप लाग न, अमेरिका जाने कुरो छ, हल्ला गरेर हुन्छ त?
ल अब सर चाहिँ उहाँ हो, अब तपाईँले नि पैसा उहाँलाई दिनु, अनि तपाईँहरूले नि दिनुभयो नि।
पैसा त दिइसक्यौँ, पैसा उहाँलाई दिएको, अब काम कुरो भएन भने फेरि दुःख पाउनुहुन्छ, आफै विचार गर्नुहोस्।
ए भाइ किन चिन्ता गर्छौ, म छु नि।
ए भनेपछि अबको 10 दिन जतिमा हामीले आफ्नो जन्मभूमि छोडिसक्छौँ होला है?
स्योर, फरक पर्दैन, मैले बोलेको छु त्यो समाजमा बोलेको चाहिँ फरक पर्दैन।
ए हजुर, वर्ल्ड कप हेर्न म पनि अमेरिका जाने हो। मैले अहिले यी 5 लाखको चेक काटेर ल्याएको छु, अरू चाहिँ म भिसा
हस् हजुर, तपाईँ अमेरिका जाने पक्का भयो।
भनेपछि त उहाँ अमेरिकामा हाम्रो भद्रगोल गाउँ पो हुने भयो त है?
केही पक्का भएको छैन। तपाईँ कस्तो मान्छे भन्ने फेसबुकमा सबै छ्यापछ्याप्ती आयो। अमेरिका वर्ल्ड कप हेर्न लान्छु भन्दै पैसा ठग्न लाज लाग्दैन तपाईँलाई?
होइन है बहिनी, के भनेको?
के भन्नु नि, जे हो त्यही भने नि।
म त बर्बाद पो हुने भयो त। हेमाले भनेको कुरो सही हो, हेमाले गलत कुरो कहिले भन्दिनँ नि। खोइ के के देखाउँछ?
खै यहाँ हेर।
ल्याउ न, तिम्रो ठग मान्छे पो रहेछ त। नानी तिमी चेक ल्याऊ। यो मान्छे त एक नम्बरको ठग रहेछ भाइ, झन्डै मेरो 5 लाख खाइदियो यसले।
आहा, यो मात्रै ठगुन् र भाउजू पनि झन् ठग रहेछ नि।
यिनी कम छन् यिनी गाउँहरू है, यिनले गर्दा सबै हुने। जहिले पनि गाउँमा यिनले पैसा लागि अनेक थरी गर्छ।
उल्का रुपियाँ ठगिन भाग्न मिल्छ।
यसलाई पनि यहाँ राख, ल, राख, यसलाई पनि राख।
पैसा तिर्ने कि नतिर्ने हाम्रो? मेरो पैसा दिन्छौ कि नै?
मेरो पैसा कहाँ हालिस्? खोलेको निकाल, होइन भने तेरो करङमा हानेर तेरो सात पत्र गनिदिन्छु म।
दिन्छु हजुर, सबैको पैसा एकै हिसाबमा दिन्छु। गल्ती भयो, मैले मात्रै गरेँ होइन, यिनीहरूको बुढा पनि खाएको छ पैसा।
नगराउनु तपाईँ, अझै हामी दुईजनाले खायो भने लाज लाग्दैन? यो गेमको नायकै तपाईँ हो, अझै हामीलाई फसाउनु खोज्दो रहेछ।
ल मेरो चुप लाग अब।
चुप लाग्यो भने सुख पाइन्छ?
गल्ती भयो हजुर, माफ पाउँ हजुर, गल्ती भयो।
ए माफ पाऊ भनेर हुन्छ? यसलाई त पुलिस बोलाएर पुलिसको जिम्मा लगाएर पठाउनु पर्छ, छोड्नु हुँदैन।
तपाईँहरू नै त्यस्तै हो, कसैले 10 दिनमा अमेरिका पुर्याइदिन्छु भन्दैमा पैसा ल्याएर दिनुपर्छ त?
त्यही त, अमेरिका भन्ने देशमा त्यति सजिलै कोहीको मान्छे जान पाइन्छ? अर्का लहलैमा लागेर हुन्छ, कुरो बुझ्नु पर्दैन भने।
यस्ता साथी यसरी ठगेर मान्छेलाई खाने, यस्तालाई त जेल हाल्नै पर्छ।
अब पुलिसका जिम्मा लाउने हो।
भत्ता भुङ्गा घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो, जसको शक्ति उसको भक्ति मिल्दैन।